आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ विभिन्न विषयमा अत्यन्त धार्मिक बहसका विषयमा चर्चित रहनुभएका, नेपालको इसाई मिसनरीको विषयमा चिरफार गरेर आफूलाई अब्बल रूपमा साबित गरिसक्नुभएका धार्मिक अभियन्ता, सामाजिक गतिविधिमा पनि सक्रिय व्यक्तित्व अभिषेक जोशीजी हाम्रो बिचमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
जय शम्भु।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
हिजो आज कसरी समयहरू बितिरहेछन्?
अहिले खाद्यान्न वितरणमा छौँ हामीहरू।
कतिलाई वितरण गर्नुभयो?
झन्डै 700 परिवार पुग्यो।
पुग्नुभयो है। भनेपछि यो जुन अहिले तपाईँले राहत वितरण गरिरहनु भएको छ होइन, राज्यले त कहीँ कतै कुनै किसिमको राहत नै दिएको छैन होइन, राज्य त विभिन्न बहानाबाजी गर्दैछ होइन। अब खोप आउँदैछ, चुप लागेर बस न भदौ 25 गतेसम्म भन्दैछ राज्य होइन। तपाईँहरू चाहिँ लगेर भोको पेटमा कम्तीमा चाहिँ त्यो पेट भर्ने काम गरिरहनु भएको छ होइन, कतिलाई ग्यास दिनुभएको छ, कतिलाई आफूले सकेको सहयोग पुर्याइरहनु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
काठमाडौँ जुन रूपले बाहिर सडकबाट देखिन्छ, भित्र गल्लीहरूमा छिरेपछि एकदमै भिन्न रहेछ। त्यस्ता परिवारहरू पनि छन् जोसँग खानको लागि अनाज छैन, जसको चाहिँ सिलिन्डर छ ग्यास छैन र बिरामी परेको छ उसँग उपचार गर्नको लागि पैसा पनि छैन।
हजुर।
र त्यस्तो परिवारहरूको लागि राज्यले छुट्टै खालको नीति ल्याउनु पर्ने आवश्यकता चाहिँ हामीले बोध गऱ्यौँ। जाँदै गर्दाखेरि कतिपय मान्छे कोठामा बसेको छ तर उसको लागि खानेपानी छैन, उसको लागि शौचालयको व्यवस्था छैन। त्यहाँबाट बाहिर निस्केर उसले अरू कसैसँग पानी माग्न परेको छ, खुला ठाउँमा दिसापिसाब गर्नु परेको छ। यो काठमाडौँको यथार्थ रहेछ।
भनेपछि यो यथार्थ अवस्था त देख्नुभयो नजिकबाट होइन, यसलाई कसरी जुटाइरहनु भएको छ, के छ?
देश विदेशमा भएका साथीहरूले हामीलाई पैसा पठाइदिनु भएको छ। त्यही पैसाले हामीले चामल किनेर प्रत्येक परिवारलाई एक बोरा चाहिँ चामल, त्यसपछि 3-4 किलोसम्म दाल, अनि सम्भव भएसम्म 2 लिटर तेल, नभए पनि 1 लिटर तेल, र कतै कतै चाहिँ अब ग्यास भर्नलाई पैसा छैन भन्दाखेरि उनीहरूलाई ग्यास भर्नलाई हामी 1500 पैसा पनि दिइरहेछौँ। कोही चाहिँ अब एक महिनादेखि चाहिँ बिरामी भएर सुतिराखेको अवस्थामा छन्, उपचार गर्नलाई खर्च छैन भन्दाखेरि 2-4 हजार रुपियाँलाई उपचार खर्च पनि लिनुहोस् भनेर दिइरहेका छौँ। हाम्रो आय स्रोत चाहिँ जुन हामी अहिले यो काम गरिरहेका छौँ यसको चाहिँ आर्थिक स्रोत चाहिँ देश विदेशमा भएका हामीलाई विश्वास गर्ने साथीभाइहरू नै हुन्।
भनेपछि भइरहेको छ,
एकदम। यो अब 25 गते हामी एक महिना पुग्छौँ,
भनेपछि लगातार तपाईँहरू गरिराख्नु भएको छ होइन?
लगातार गरिरहेका छौँ। कहिलेकाहीँ त 8 घन्टा 10 घन्टासम्म पनि हामी राहत वितरणमै हुन्छौँ।
यो त तपाईँहरूको यो मानवीय र सामाजिक काम पनि भयो होइन।
हजुर,
तर आज तपाईँ पाशुपत क्षेत्रमा हुनुहुन्छ, यो भूमि जुन अहिले तपाईँ बसिरहनु भएको ठाउँ पवित्र बागमती नदीको मध्य भागमै हुनुहुन्छ तपाईँ होइन। पानी बगेको त बगेको भाग थोरै छ, पानी नबगेको भाग खुला ठाउँमा छौँ होइन।
थोरै छ, धेरै छ।
भनेपछि यतिखेर पशुपति क्षेत्र विकास कोषले गुरुयोजना, जो स्थानीय भाषामा भन्दा तथाकथित गुरुयोजना, त्यसका नाममा अहिले आएको कुरामा चाहिँ पशुपतिबाट आर्यघाटलाई विस्थापन गरिनुपर्छ भनेर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले भनेका कुराहरू आइरहेछ, कसरी लिनुभएको छ?
यो विकास कोष होइन विनाश कोष जस्तो भयो र गुरुयोजना होइन गोरु योजना जस्तो भयो। यसले खास पशुपतिको जुन सौन्दर्य हो, जुन मौलिकता हो, त्यसलाई संरक्षण गर्नुपर्ने ठाउँमा त्यसलाई कसरी विनाश गर्ने भन्नेतिर बढी प्रेरित भएको र त्यस्ता खालका योजनाहरूलाई बढी ल्याइरहेको देखिन्छ। गत साल यही सेरोफेरोमै यो जुन गुरुयोजना भनिएको छ यसको विरोध पनि स्थानीयहरूले गरेका हुन् र यो विषयमा हामीले सदस्य सचिव प्रदीप ढकाललाई प्रत्यक्ष भेट्दाखेरि उहाँले यसको चाहिँ सौन्दर्यीकरणलाई चाहिँ हामीले ध्यान दिएका छौँ, यसलाई विकृत बनाउने कुरामा हामी सहमत छैनौँ भन्ने कुरा गर्नुभएको थियो। तर अहिले जुन उहाँले योजना ल्याउनु भयो यो चाहिँ आर्यघाटलाई यहाँबाट विस्थापित गर्ने र यो विद्युतीय शब्दागृहलाई पनि चाहिँ अन्त सार्ने भन्ने जुन योजना लिएर आउनुभयो, यो योजना हेर्दाखेरि चाहिँ उहाँलाई कसैले यस्ता चाहिँ गलत कर्म गर्नको लागि उक्साइरहेको हो कि भन्ने देखिन्छ। अब यही असार 20 गते उहाँको कार्यकाल सकिँदैछ, जाने बेलामा त कमसेकम प्रशंसा कमाउने कामहरू गर्न पर्यो। यहाँ गर्नुपर्ने धेरै कामहरू छन्, ती अति आवश्यक कामहरूमा ध्यान नदिएर पशुपति क्षेत्रको यो आर्यघाट भनेको या यहाँ यो जुन लास जलाउने क्रिया छ यो एउटा अनिवार्य चाहिँ के भन्छन् यसलाई चाहिँ अनिवार्य हिस्सा हो। यो चाहिँ शिवालयभित्रको एउटा अनिवार्य हिस्सा हो। यो हिस्सालाई चाहिँ एउटा निकालेर फाल्छु भन्नु या यसलाई यहाँबाट चाहिँ विस्थापित गर्छु भन्नु जुन हाम्रो शास्त्रीय चाहिँ शास्त्रीय जुन मान्यताहरू छन्, जुन विश्वासहरू छन्, त्यो मान्यता र त्यो विश्वासको विरुद्धको काम हो यो।
जसरी
प्राय हामीले के देख्छौँ भने जहाँ पनि घाटहरू छन्, जहाँ पनि लास जलाउने ठाउँहरू छ हिन्दूहरूको, प्रत्येक चाहिँ लास जलाउने ठाउँहरूमा, मसान घाटहरूमा भगवान शिवको मन्दिर हुने गर्दछ। त्यहाँ एउटा नदी पनि बगिराखेको हुने गर्दछ। भगवान शिवको मन्दिर र बगिराखेको नदी मसान घाटमा अनिवार्य मानिन्छ क्या यो दुईटा कुराहरू। र
जस्तो भनाइने छ नि, भगवान श्री पशुपतिनाथ अथवा भगवान शिव देवका महादेव होइन, जसले उहाँको एउटा चाहिँ के भने उहाँले भस्मलेपन गर्ने, गहनामा पनि अब अचम्मको चिज होइन, सर्पको गहना लगाउनुहुन्छ, गलामा पेर्नुहुन्छ, रुद्राक्षका माला धारण गर्नुहुन्छ, जो आफैमा घोच्छ हामीलाई लाउन भनेर भन्छौँ होइन, त्यस्तो चिज गर्दै उहाँ शमशान घाटमा गएर बस्नुहुन्छ।
हो,
अब त्यस्ता भोलेनाथलाई शमशान घाटै यहाँबाट सार्छु भन्नु चाहिँ कतिको तर्क होला है?
त्यो त त्यो चाहिँ शिव तत्त्व नबुझेको, शिव केलाई भनिन्छ भन्ने कुरो नबुझेको जस्तो यिनीहरूको व्यवहार देखिरहेको छ। त्यति मात्रै होइन नि, तपाईँले चाहिँ भगवान शिवको गणहरू हेर्नुभयो भने भूत प्रेत पिचासहरू उहाँको गणहरू भएर बसेको छ। उहाँको कतिपय गणहरूले चाहिँ नरमुण्डको माला लगाइराखेको हामी देख्दछौँ। भनिसकेपछि त जहाँनिर मसान घाट छ त्यहाँनिर एउटा बगिराखेको नदी र त्यहाँनिर एउटा शिव मन्दिर अनिवार्य। र प्राय त्यो मैले अघि पनि भनिरहेको थिएँ, प्राय तपाईँले हेर्नुभयो भने बगिराखेको नदीको छेउमा मसान घाट छ भने त्यहाँ एउटा शिव मन्दिर हुन्छ। त्यो किन हो त भन्दाखेरि भगवान शिवलाई चाहिँ यो ब्रह्माण्डको रचयिता, पालनकर्ता सँगसँगै यसको संहारकर्ता भनेर मानिसकेपछि त्यहाँ जल्ने मानिसहरू यदि भगवान शिवको काखमा उनीहरूले जल्न पायो भने सिधै मोक्ष पाउँछन् भन्ने मान्यता रहेको छ। यहाँनिर जुन अहिले यो चाहिँ भनौँ एउटा चाहिँ यो त लामो इतिहास हो नि, पशुपतिनाथको इतिहास खोतल्न थाल्नुभयो भने त अब यो अनन्तकालतिर जान पर्ला। र पनि चाहिँ सभ्यताको हिसाबले हेर्दाखेरि नेवारी बस्तीहरूको इतिहास दशौँ हजार वर्ष पुरानो भएको हुनाले यो क्षेत्र पनि दशौँ हजार वर्ष पुरानो हो भन्ने कुरालाई त स्वीकार्न पर्यो। र त्यस पछाडि दशौँ हजार वर्ष पुरानो चाहिँ एउटा सभ्यता परम्परासँग जोडिएर आएको कुरा हो यो। त यसलाई हचुवाको भरमा यहाँ चाहिँ वायु प्रदूषण भयो भन्ने नाममा यहाँ चाहिँ दिनहुँ सयौँ लास जल्नुपर्ने अवस्था आयो भन्ने नाममा यसलाई विस्थापित गर्ने होइन। वायु प्रदूषण हुँदैछ भने वायु प्रदूषण घटाउनुको लागि बागमतीको किनारमा पिपलका रुखहरू रोप्नुहोस्, समीका रुख रोप्नुहोस्, बरका रुख रोप्नुहोस्, तुलसीको बगैँचा बनाउनुहोस्। यहाँ विधि त अनेक छन् नि त। त्यो विधि शास्त्रसम्मत विधिहरू नअपनाएर चाहिँ कसैले उचालेको भरमा या कसैले म फन्डिङ गर्छु भनेको होला या कसैले चाहिँ त्यस बापत केही अब सुटुक्कै केही चाहिँ उपहारहरू दिइराखेको होला, त्यो भित्री कुराहरू के हो भन्न सकिँदैन। तर कार्यकाल सकिने बेलामा डाक्टर प्रदीप ढकालबाट जुन खालको योजना आयो, जुन खालको उहाँको हरकतहरू अहिले देखिराखेको छ, यो चाहिँ हाम्रो हिन्दू मान्यता, हाम्रो हिन्दू आस्था विपरीतका उहाँका चाहिँ हरकतहरू देखिराखेका छन्। यो राम्रो होइन। यसले यस्ता खालका हरकतले यो पशुपति क्षेत्रको महिमामाथि त आँच आउँछ आउँछ। भगवान शिवको जुन गरिमा छ, जुन शास्त्रीय चाहिँ हामीले उहाँको बारेमा विश्वास गरेको जुन शास्त्रीय मान्यताहरू छन्, ती शास्त्रीय मान्यतामाथि यसले प्रहार गरेको जस्तो त देखिन्छ देखिन्छ। भोलि कथम कदाचित उहाँले गलत नियतले यी कामहरू गरिराख्नु भएको भने उहाँको परिवारमा पनि सुख शान्ति हुँदैन। किन देउतामाथि प्रहार गर्नेलाई त देउताले पनि माफी दिने त कुरो हुँदैन नि।
होइन, भगवान पशुपतिनाथ देवका महादेव होइन, उनी ढुङ्गा मात्र होइनन्, सर्वशक्तिमान हुन्।
हो, सर्वशक्तिमान
विगतको इतिहास छ, पशुपतिसँग जसले खेले तिनको अन्त्य भएको छ होइन।
अन्त्य भएको छ।
हामी पछिल्लो उदाहरणको रूपमा ल्यायौँ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जब पशुपतिनाथमाथि उनले धावा बोले, उनको राजनीति अधोगति गयो। उनको पारिवारिक पृष्ठभूमि हेर्ने हो भने आज सबभन्दा बढी राजनीतिमा पीडित पनि उहाँ नै हुनुहुन्छ होइन, उहाँमै सबैभन्दा बढी छ।
परिवारमा पनि पारिवारिक दुःख पनि उहाँलाई पर्दछ।
भनेपछि डाक्टर प्रदीप ढकाल, तपाईँसँग आज यो कुरा गरिरहँदा आजको 28 दिन पछाडि पशुपति क्षेत्र विकास कोषबाट बिदा हुँदै हुनुहुन्छ। भनेपछि यस्ता गलत काम गर्न उहाँलाई कसले प्रेरणा दियो होला?
त्यो होइन, उहाँलाई बारम्बार एउटा आरोप लागेको चाहिँ उहाँ चाहिँ इसाई मिसनरी हो, इसाईहरूबाट परिचालित मान्छे हो भन्ने धेरै मान्छेले आरोप लगाए। तथापि त्यो आरोप प्रमाणित भएको छैन। तर उहाँलाई नजिकबाट चिनेका या उहाँ वरिपरि भएका धेरैले त्यो आरोप लगाइराख्दाखेरि हामीले उहाँलाई भेट्दाखेरि उहाँ स्वयंले पनि के भन्नुभयो भने मलाई यस्तो खालको आरोप लागेको छ भनेर भन्नुभयो। उहाँलाई थाहा रहेछ त मानिसहरूले उहाँको बारेमा के सोचिराखेका छन् भनेर। त्यो सोच्नुको कारण उहाँको क्रियाकलापहरू, उहाँका योजनाहरू, उहाँले यो क्षेत्रमा गरेको व्यवहारहरू नै हो नि त।
अहिले यो आर्यघाट चाहिँ सार्नुपर्छ भनेर अभिव्यक्ति दिने बेला होइन नि यो। जहाँनिर अहिले हामी यहाँ उभिरहेका छौँ, यो चाहिँ तपाईँको यो माटोको ढिस्को बढेर पशुपतिमा बगिरहेको यो बागमती नै सुक्ने अवस्था आइसकेको छ। यो बागमतीलाई यसको पुरानो अवस्थामा लिएर जान के गर्न सकिन्छ भन्नेतिर उहाँको ध्यान किन गएन त 5 वर्षमा? यहाँनिर यो जुन पानी बगिरहेको छ यो पुरै ढलै ढल बगिरहेको छ। अझ यहाँनिर अलि राम्ररी बगेको छ, लास जलाउने ठाउँमा त पानी पनि राम्रोसँग बगेको छैन। त यसलाई सफा गरेर यसलाई चाहिँ स्वच्छ बनाएर यसलाई चाहिँ एकदम चाहिँ हेर्दै मनोहर हुने तरिकाले नदी बगाउन भन्नेतिर उहाँको चाहिँ ध्यान किन गएन? त्यसै गरी यहाँ कति मठ मन्दिरहरू छन् जो चाहिँ भत्किसकेको अवस्थामा छ, त्यो भत्किएको मन्दिरलाई म फेरि पुनर्निर्माण गर्छु भन्नेतिर उहाँको ध्यान किन गएन? विश्वरूपा मन्दिर भूकम्पदेखि भत्केको अहिले झन्डै झन्डै 7 वर्ष भइसक्यो, 7 वर्षसम्म पनि त्यहाँ ताला लगाएर राखेको छ। त्यहाँ पूजा हुनुपर्ने ठाउँमा पूजाहरू भएको छैन, त्यहाँ दर्शन गर्न जाने मान्छेलाई दर्शन गर्न दिइरहेको छैन। त त्यो मन्दिरलाई पुनर्निर्माण गर्नुपर्ने, त्यो उहाँको प्राथमिकतामा पर्नुपर्ने, त्यो उहाँको प्राथमिकतामा परेको छैन। यही राम मन्दिरभित्र बस्ने बाबाजीहरूको जुन त्यो छाप्रोहरू छ, त्यो छाप्रोहरू नै पुनर्निर्माण गर्नुपर्ने थियो। 7 वर्षसम्म उहाँले त्यो पुनर्निर्माण गर्नुभएको छैन। अहिले अब त्यो बाबाजीहरूलाई त्यहाँबाट चाहिँ विस्थापित गरेर अनि त्यसलाई पुनर्निर्माण गर्ने भन्ने खालको योजना ल्याएको रहेछ। त्यहाँ त्यसमा पनि बाबाजीहरूको आपत्ति छ। उहाँहरूले के भन्दै हुनुहुन्छ भने यसले हामीलाई यहाँबाट सदाकालको लागि हटाउन खोज्यो हो भनिरहेको छ। र त्यहाँ
भनेपछि उहाँहरू विकासका नाममा अघि पनि यहाँले भन्नुभयो विनाश गर्दै हुनुहुन्छ होइन।
विनाश गर्दै हुनुहुन्छ।
72 सालको विनाशकारी भूकम्पमा भगवान श्री पशुपतिनाथको मन्दिर केही भएन, तर तीभन्दा बाहिरका संरचनाहरूमा ठुलो क्षति भयो।
ठुलो छ।
विश्वरूपमा हामीले हेर्न सक्छौँ होइन, त्यसबाहेक अलावा धेरै चिजहरू देख्छौँ जुन संरचना उठाउन त उहाँको कुनै ध्यान गएन होइन, जसले त्यसको स्वरूप पशुपतिनाथको स्वरूपै बिगारेछ भन्दा उहाँलाई लाज भयो। तर जहाँ सनातनदेखि मान्दै आएको हाम्रो परम्परा, हाम्रो संस्कार यतिसम्म कि जुन दिन शव हुँदैन यहाँ माछाको सिद्रा पोल्नुपर्छ भन्ने धार्मिक विश्वास छ होइन, त्यो ठाउँ डाक्टर प्रदीप ढकाललाई यति धेरै टाउको दुख्नुको कारण चाहिँ के होला?
हो, यो क्षेत्रको संरक्षण गर्नको लागि या भनौँ पशुपतिनाथको चाहिँ संरक्षणको लागि बनेको विकास कोषले गर्नुपर्ने एउटा अनिवार्य काम चाहिँ जो पशुपतिनाथको चाहिँ कालो पुलमा रहेको गुठीको जमिन हो, त्यसमाथि त चर्च बनेर बसेको छ नि त।
हो, त्यसबाहेक अहिले भनौँ न हामी मित्र पार्कमा पनि छ,
त्यहाँ पनि चर्च बनेर राखेको छ। अन्यत्र पनि पशुपतिनाथको जमिनमा चर्चहरू होलान्।
छ
त संवैधानिक हिसाबले पनि कानुन त पनि जुन गैर कानुनी काम भएको छ त्यसलाई त पन्छाउनु पर्ने हो नि त। पशुपतिनाथको जग्गा खाली गर भन्नुपर्ने हो। पशुपतिनाथको जग्गामा अन्य कुनै धर्मावलम्बी जसले पशुपतिनाथलाई देउता नै मान्दैन, उसको शास्त्र अनुसार त पशुपतिनाथ त शैतान हो। तन्त्र मन्त्र जप्नेहरू, हामी मन्त्र जप्नेहरू त उनीहरूको नजरमा त हामी नर्क जाने मान्छेहरू हो। त हाम्रो चाहिँ धार्मिक स्थलमा या हाम्रो चाहिँ धार्मिक क्षेत्रको जमिनमा उनीहरूले त्यस्तो खालको हरकत गर्न त उनीहरूको शास्त्रीय मर्यादाले पनि नदिने हो। उनीहरूकै शास्त्र समातेर हेऱ्यो भने पनि त्यो अमर्यादित हो। र यतापट्टि नेपालको संविधान हेऱ्यौँ हामीले भने, नेपालको चाहिँ सर्वोच्च अदालतको निर्णय हेऱ्यौँ भने पनि त्यो गैर संवैधानिक कार्य हो। त त्यसलाई उनीहरूले सल्टाउन सकेनन्। यहाँ तपाईँ आफै साक्षी हुनुहुन्छ, यो चाहिँ श्लेष्मान्तक वनमा बारम्बार क्रिस्चियनहरूले ल्याएर लास गाडे। त्यही पशुपति विकास कोषको नियमअनुसार, नेपाल सरकारको नियमअनुसार, नेपालको सर्वोच्च अदालतको नियमअनुसार त्यो पनि अपराध हो, आदेशै आएको छ, त्यो अपराध कार्य हो।
अदालतको आदेशै भएको छ। चरीबहादुर उर्फ सिबी गहतराज।
चरीबहादुर गहतराज उर्फ सिबी गहतराज भनिसकेपछि त त्यो चाहिँ जुन सरकारले नै गैर कानुनी ठहराएको काम छ, जुन नेपालको सर्वोच्च अदालतले नै यो काम नगर भनेर त्यहाँमाथि प्रमादेश दिइसकेको छ र विकास कोषको आफ्नै ऐन कानुन अन्तर्गत पनि जुन कार्य चाहिँ अपराध हो त्यसलाई पनि रोक्न सकेको त यिनीहरूले देखिएन। जय बागेश्वरी मन्दिर लासहरू गाडेको छ नि, कङ्क्रिटले भरिएको छ।
आज जङ्गलमा गएर हेर्नु भने कङ्क्रिटको होइन, कङ्क्रिटले भरिएको छ भने कङ्क्रिटले भरिएको छ,
त्यहाँ भएका जो सानातिना मठ मन्दिरहरू थिए ती सबै भत्किएर चाहिँ खण्डहर भइसकेको अवस्था छ।
जीर्ण छन्,
त्यसै गरी जय बागेश्वरी मन्दिर तपाईँले हेर्नुहोस्, त्यो जय बागेश्वरी मन्दिर भत्काएकै 1.5-2 वर्ष हुन आँटिसक्यो।
हो, बन्दैन, उठ्दैन, कहिले उठ्ने?
कहिले निर्माण कहिले उठ्ने थियो? त्यहाँ पनि
भनेपछि यो घाट चाहिँ उनीहरूको लागि विदेशी आउँदाखेरि लाज भयो है, आफ्नै शिरमाथिको गजुर ढलिरहेछ पञ्चदेवलमा होइन।
लाज भयो। हो, यहीँ पञ्चदेवलको गजुरहरू ढलेको छ।
अनि विश्वरूपको मन्दिर हेर्न संसारका धेरै हिन्दूहरू लालायित भएर आउँछन्, त्यो उठ्दैन, त्यहाँ प्रवेश निषेध भनेर राख्दा लाज हुँदैन होइन।
हो, उठ्दैन, हुँदैन। अनि
अब सनातनदेखि मान्दै आएको हामी अहिले घाटकै छेउमा बसेका छौँ, बसलेश्वरी माई होइन, त्यसको विषयमा महिमा गऱ्यौँ भने सतीदेवीको मन्दिर होइन, त्यो अत्यन्त त्यसको सामिप्यता भनेको भगवान् शिव, जसले शिवले सतीदेवी चाहिँ काठमाडौँ भ्रमणमा आउनुभयो, उहाँ यहीँ मन पराएर बस्नुभयो, पछि जाउँ भन्दाखेरि उहाँले जान मान्नु भएन, शिवले जानै पर्छ तिमी भने पछाडि ए त्यसो भए भनेर उनलाई पशुपतिनाथलाई यहीँ थपना गरेको भन्ने कुरा त्यति विश्वास बोकेको बस्लेश्वरी माई नजिकै हुनुहुन्छ होइन।
हो, हो हो।
भनेपछि डाक्टर ढकाल तपाईँकै भाषालाई मैले शब्द सापट लिएँ भने अथवा ढकालले नै हामीलाई भनिरहेकै भाषालाई पनि सापटी लियौँ भने कतै उनी उतैबाट परिचालित थिए त भन्ने कुरामा अत्युक्ति होला र अब
उहाँ परिचालित हो भन्ने आरोप लागिराख्दाखेरि त्यो आरोपको बारेमा उहाँ स्वयं पनि जानकार हुनुहुन्छ र स्थानीयहरूले पशुपतिनाथलाई बुझेका मान्छेले म माथि यस्तो खालको आरोप लगाइरहेछन् भन्ने जान्दा जान्दै पनि बारम्बार किन यसको महिमामाथि प्रहार गरिँदैछ त? त्यो बारम्बार गरिराखेको प्रहारमाथि त हामीले त ती कुराहरू हेर्दाखेरि त लगाएको आरोप त सत्य रहेछ भन्ने ठाउँ रहन्छ नि त। त्यस पछाडि यहाँ तपाईँले अन्य हेर्नुहोस्, यो पुरै पशुपति क्षेत्रभित्र घुम्दाखेरि यहाँभित्र सही ढङ्गले सफा शौचालय छैन, निशुल्क खानेपानीको व्यवस्था छैन।
छैन।
त पशुपति विकास क्षेत्रको प्रायोरिटीभित्र यी कुराहरू पर्नुपर्ने होइन र भने यहाँ मान्छे 1000 रुपियाँ तिरेर जो विदेशी पर्यटक घुम्न आइरहेका छन्, उसले त कमसेकम त्यो 1000 रुपियाँ तिरे बापत प्यास लाग्दाखेरि निशुल्क चाहिँ स्वच्छ खानेपानी त पाउनु पर्यो नि।
होइन, उसले के पाउँछ भन्दा बाँदरले चिथोर्यो भने पनि सहज लिनुपर्छ, ट्रिटमेन्ट गर्ने सेन्टर छैन होइन।
ट्रिटमेन्ट छैन,
अनि यतिसम्म कि सिँढीहरू चिप्लेर माथिबाट तल एकैचोटि यहाँ चिप्लेटी खेल्ने सुविधा पनि छ होइन। अहिले हामीले हेऱ्यौँ भने देखिन्छ भने यहाँ शिवरात्रि आयो भने धेरै मान्छेका हातखुट्टामा चोट लगाएका घटनाहरू हामीले देखेका छौँ होइन।
त्यस्तो खालको सिनहरू छ, बाँचिन्छ छन्।
त्यो सुविधा दिएकोमा त प्रदीप ढकाललाई धन्यवाद दिनु पनि पर्छ होइन।
हो, मान्छेलाई घाइते हुने सुविधा दिएकोमा धन्यवाद दिनुपर्छ।
कम्तीमा चिप्लेर तलै आउने व्यवस्था छ, धन्यवाद दिनुपर्छ। उहाँले केही गर्नु भएन उहाँको कार्यकाललाई। अब पशुपतिका जनताले अघि मैले केही बेर अगाडि तपाईँसँग भेट्नु अगाडि पशुपतिको घाट वैद्य जो प्रमुख वैद्यसँग बसेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो अब घाटे वैद्य चाहिँ डाक्टर ढकाललाई बनाउनुपर्छ, अब किनकि उसले त घरमा गएर जाँच्ने भयो नि त, अब मेरो काम त केही नहुने भयो यहाँ होइन भनेर पनि आक्रोश आयो। मैले अन्त्यमा छु यतिखेर पशुपति क्षेत्र विकास कोष भ्रष्टाचारले ग्रस्त भयो।
एकदमै।
पशुपति क्षेत्र विकास कोषभित्र हिजो चप्पल पड्काएर आउनेहरू आज पजेरो चढ्ने भए, 5-6वटा घरहरू भए होइन, छोराछोरीहरूलाई अस्ट्रेलिया राखेर पढाउन सक्ने भए, सामान्य कर्मचारीको लेभलदेखि त्यो उसमा आउनेसम्म।
आज 5 वर्ष
नवनियुक्त मन्त्री उमाशङ्कर अगरियासँग पनि मैले सम्पर्क राखेको थिएँ कि घाट अट्छ भन्दा मन्त्रीज्यूको जवाफ थियो कसरी अट्छ, यो हुन्छ, मर्या मान्छे कहाँ लान्छ अरे भनेर भन्दा तपाईँको विकास कोषले त यसो भन्यो भन्दा त्यो आपत्ति छ भन्नुभएको छ होइन। भनेपछि 28 दिनसम्म त प्रदीप ढकालले यो नौटङ्की सूचना निकालि नै रहलान् अथवा आफ्नो अभिव्यक्ति राख्लान् पनि। 28 दिन पछाडि नियुक्ति हुन आउने सदस्य सचिव ब्रिफकेस बोकेर आउनुहुन्छ वा धर्मशास्त्र अनुसार आउनुपर्छ वा धर्मको कफन बाँधिएर म यो पशुपतिको रक्षा गर्छु भन्ने मान्छे आउनुपर्छ। मैले अभिषेकजीबाट यो भन्न सुन्न चाहेँ, किनकि नेपालमा धार्मिक सङ्गठनहरू चाहिँ चुरा लगाएर बसेका छन्, त्यसैको प्रतिफल अहिलेको विकास कोष हो भन्ने मलाई लाग्छ।
धेरै
अन्त्यमा छु र अन्त्यमा यो कुरा क्लियर गरिदिनु होला।
अहिलेका संस्कृति मन्त्री उमाशङ्करज्यूसँग मेरो आग्रह पनि ठ्याक्कै तपाईँले भनेकै कुरा हो कि ब्रिफकेस बोकेर यदि कोही सदस्य सचिव माग्न आउँछ भने कृपया त्यो प्रथा बन्द गरिदिनुहोस्, त्यो परम्परा बन्द गरिदिनुहोस्। यहाँ तपाईँलाई ब्रिफकेस बुझाएर सदस्य सचिव खान आएको मान्छेले यो क्षेत्रको विनाश मात्र गर्ने हो, त्यसले विकास गर्ने होइन। विकास गर्नको लागि त यो क्षेत्रलाई बुझेको, भगवान शिवप्रति आस्था भएको र वास्तवमा यसको महिमा, यसको गरिमामा म तिल बराबर पनि आँच आउन दिँदैन र त्यसपछि म यसको सौन्दर्यीकरण गर्छु। यहाँ गर्नुपर्ने प्राथमिक कामहरूलाई म प्राथमिकता दिएर नै काम गर्छु, म बिक्दिनँ। भोलि यहाँ क्षेत्रभित्र पनि कोही एउटा पन्थ सम्प्रदायको मान्छे आउला, फलानो डाँडो मलाई दे, म त्यसलाई सिँगार्छु, त्यस बापत तँलाई पैसा दिन्छु भन्ने त्यस्ता खालका सम्झौता गर्ने मान्छे पनि आउलान्। त्यस्तासँग पनि म बिक्दिनँ भन्ने त्यो अठोट लिएको वास्तवमै पशुपतिनाथको चाहिँ सम्मान गर्ने, वास्तवमै पशुपति विकास कोषलाई विकास कोष जस्तै बनाउने क्षमता भएको, योग्यता भएको मान्छेलाई मात्रै तपाईँले नियुक्त गर्नुहोस् भनेर म पनि उहाँलाई आग्रह गर्न चाहन्छु। र अहिलेसम्म जति पनि विकास कोषमा सदस्य सचिव भनेर आए, अब एक दुईजनाले राम्रो काम गरे होलान्, सबैलाई आक्षेप लाउन मिल्दैन। तर यो अहिले वर्तमान यहाँभित्रको वातावरण हेर्दाखेरि विश्वका हिन्दूहरूको आस्थाको केन्द्र हो भनिराख्दाखेरि, नेपालका आराध्य देवको यो चाहिँ स्थल हो भनिराख्दाखेरि यहाँभित्र त्यस्तो सङ्केत त कतै पनि नपाइँदो रहेछ त।
पछि अहिलेसम्म जतिजना पनि विकास कोषका सदस्य सचिव भए तिनीहरू पैसा कमाउनुको लागि मात्रै सदस्य सचिव भएका रहेछन्। तिनीहरूले आफ्नो भुँडी भर्नको लागि मात्रै सदस्य सचिवको कुर्सीमा बसेका रहेछन् र विकास कोषको नाममा पशुपति विनाश गर्ने काम मात्र तिनीहरूले गरेका रहेछन्। त ती मानिसहरूलाई पनि सम्झाउनु पर्ने, बुझाउनु पर्ने कुरा के हो भने तिमीहरूले तिलक लगाएर या तिमीहरूले श्रीखण्ड लगाएर म चाहिँ आफूलाई चाहिँ शिवभक्त हुँ भनेर देखाएर जुन यहाँ चाहिँ दुर्गति गरेका छौ, त्यसको परिणाम तिमीहरू बाँचुन्जेल या तिमीहरूका सन्तानको बिचमा त त्यो पक्कै पनि देखिनेछ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।